प्रस्तुत छ विक्रम सम्वत 2083 असार 32 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म आचार्य कथावाचक ज्योतिषी टीकाराम पौडेल हजुरहरू समक्षमा सधैँको दिन झैँ उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई खोज रिसर्च गर्न सजिलो हुन्छ। यसको फाइदा हजुरहरूलाई मिल्नेछ। हजुरहरूलाई बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यो कामना यो प्रार्थना गर्दछौँ। राम्रो लागे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर भने जरुर गरिदिनु होला। आजसम्म पनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको ठाउँमा थिचिदिनु होला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हजुरहरू हाम्रो च्यानलको सदस्य बन्नुहुन्छ र जहिले पनि हजुरहरूले भिडियो हेर्न सुन्न पाउनुहुनेछ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। यसो भयो भने दिनभरि हुन सक्ने घटना दुर्घटना अनहोनीबाट बच्न सक्नुहुन्छ, किनकि कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन रङको प्रयोग गर्ने सबै कुरा राशिफल खण्डमा राखिएको छ। विक्रम सम्वत 2083 असार 32 गते बिहिबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 16 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथवा तिथिमा द्वितीय बिहानको 11:40 सम्म, त्यस पछाडि तृतीया तिथि रहने। नक्षत्रमा अश्लेषा रातको 11:40 सम्म, त्यस पछाडि मघा। योगमा वज्र बिहानको 8:20 सम्म, त्यस पछाडि करणमा कौलव बिहानको 11:40 सम्म, त्यस पछाडि तैतिल रातको 10:46 सम्म, त्यस पछाडि गर। चन्द्रमा कर्कट राशिमा आज रातको 11:40 सम्म, त्यस पछाडि सिंह राशिमा चन्द्रमा रहने। श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 11:40 सम्म जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:19 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्व छैनन्। श्री जगन्नाथ रथयात्रा अनि काफल दिवस सिन्जामा रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:52 देखि अपराह्नको 3:35 सम्म काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 5:19 देखि बिहानको 7:02 सम्म। रोग बेला बिहानको 7:02 देखि बिहानको 8:45 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:27 देखि दिउँसोको 1:53 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 7 बजीदेखि रातको 9:08 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा साथमा बृहस्पति रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा सिंह राशिमा केतु र शुक्र, चन्द्रमादेखि आठौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि नवमौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि 12औँ भावमा मिथुन राशिमा बुध सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशिको के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। तपाईहरुले आफूले प्रयोग गर्ने कुनै पनि भौतिक स्रोत साधन आदिको प्रयोग गर्दा अलिक ख्याल पुर्याउनु पर्ने खालको समय हो। हुन त आज दैनिक क्रियाकलापबाट लाभ मिल्दैन भन्ने समय होइन। तपाईहरू मेहनती व्यक्तिका लागि केही हदसम्म समय सुधारोन्मुख पनि देखिन्छ। धनागमको सङ्केत पनि मान्न सकिन्छ। जस्तै तपाईहरूका कतै धन रुपैयाँ पैसा फँसेका छन्, कुनै पनि समस्या परेको छ भने तपाईहरूले त्यसलाई सुधार गर्न सक्ने खालको समय रहन्छ। केही शरीरलाई फुर्तिलो बनाउनुपर्छ। यस्तै हो भनेर आफू चुप लागेर बस्ने होइन, अल्छीपनालाई त्याग गर्नुपर्छ।
अनि मात्रै तपाईहरूले लाभ लिन सक्नुहुन्छ। विभिन्न अवसर प्राप्तिको समय पनि रहेको छ। परिणाममुखी काममा अगाडि बढ्नुपर्नेछ। नयाँ ठाउँमा लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन, तर पुरानै कामधन्दामा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। केही चुनौती आइपर्छ, तर चुनौतीको बावजुद पनि नसोचेको काम बनाउने समय रहेको छ। कहिलेकाहीँ तपाईहरूमा धेरै ठुल्ठुला अप्ठ्याराहरू पर्न सक्ने खालको समय पनि कहिले कसो आजको दिनमा देखिएको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ। विशेष आफू अलिकति केही न केही रिस रागमा कन्ट्रोल गर्नका लागि सक्षम बन्नुपर्नेछ। जीवनसाथी हुन्छ अथवा नजिकैका सम्बन्धीलाई आफूतिर केन्द्रित गर्ने प्रयास गर्नु राम्रो हुनेछ। मिठो बोल्ने, अरूलाई आफूले राम्रो भन्ने, यसरी अघि बढ्नुहोला। सन्तति र विपरीत लिङ्गीप्रति तपाईहरूको केही जिम्मेवारी बन्ने समय पनि रहेको छ। साथीसँग आदिलाई तपाईहरूले चाहिँ आफ्ना कुराहरू राख्नुपर्ने दिन पनि रहेको छ, तर गुह्य रहस्यात्मक कुराहरू खोलिहाल्नु राम्रो हुँदैन, यो कुरामा ध्यान दिनुहोला। मातृधन आदिबाट लाभ मिल्ने समय पनि रहन्छ, अथवा मातृपक्षसँग आफूले दिएको धन केही छ भने त्यसलाई प्रयोग गरेर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। महत्वाकांक्षी योजना फलीभूत हुने समय पनि देखिएको छ। आजको दिनमा रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहन सक्नुहुन्छ अथवा सेतो खालको रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भनेपछि तपाईहरूमा थप ऊर्जामा वृद्धि हुनेछ। धेरै ठुल्ठुलो भइपरि आउने अनहुनीबाट, विभिन्न समस्याबाट तपाईहरू बच्न सक्नुहुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ, अथवा तपाईहरूले उत्तर दिशालाई दाहिने बनाएर पनि काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरू जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्काको मनमुटावलाई अन्त्य गर्ने समय हो। तपाईहरूले एक अर्कालाई बुझ्ने समय रहन्छ। केही चुनौतीहरू आइपर्छ भन्ने समय घरभन्दा बाहिर रहने महानुभावहरूका लागि पनि हो, अथवा वैदेशिक क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरूलाई पनि केही चुनौती आइलाग्छ भन्ने समय देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा व्यस्त रहनुपर्छ, बाहिरी काममा पनि आफू त्यत्तिकै खट्नुपर्छ भन्ने समय हो। आफ्नो मन मारेर भए पनि खुसी बनेर देखाइदिनु पर्ने खालको समय देखिन्छ। भनेको भित्री पीडा तपाईहरूको कसैले पनि आजको दिनमा बुझ्दैनन् भन्ने समय पनि हो। तपाईहरू जति पनि जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ भने विद्यार्थीवर्गले कडा मेहनत गर्नुपर्छ। मध्यम भाग्यबलको समय हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि सजग रहनुपर्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 50% रहन्छ।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा दाजुभाइ इष्टमित्र छर छिमेकीसँग सम्बन्धित भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कामको सन्दर्भमा विशेष तपाईहरूले खट्नु पर्ने दिन हो। विशिष्ट व्यक्तित्वहरूसँग मित्रताको हात अगाडि बढाउने महत्त्वपूर्ण समय तपाईहरूका लागि रहन्छ। अरूको हक र हितका लागि हजुरहरू आफैले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्छ। अरूको उद्धारार्थ आफू पनि खट्नुपर्छ भन्ने खालको समय देखिन्छ। आज विशेष कारोबारमा तपाईहरू खट्नुपर्नेछ। साथीभाइ इष्टमित्र आदिबाट फाइदा मिल्ने समय रहेको छ अथवा राम्रो सम्बन्धलाई पनि निभाउन सक्नुहुनेछ र तपाईहरूले अरूबाट केही लाभ पनि लिन सक्नुहुन्छ। केही अवसरको खोजीमा रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन देखिन्छ। आज तपाईहरूले चाहिँ आफू नजिकका व्यक्तिहरूलाई आफ्ना मनका कुरा भन्ने समय पनि रहेको छ। तपाईहरूले केही उद्योग व्यापार आदिमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ भने विशेष तपाईहरूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। आफूले दाजुभाइ इष्टमित्र आदिलाई केही सल्लाह सुझाव दिनुपर्ने समय पनि हो। नयाँ पुराना जस्तोसुकै काममा अगाडि बढेर भए पनि लाभ लिनुपर्छ भन्ने यो प्रकारको भाव जोस जाँगर तपाईहरूमा एक प्रकारको आउँछ भन्ने खालको दिन देखिन्छ। तपाईहरूले मान्यजनबाट केही साथ र सहयोग प्राप्त गर्न सक्ने खालको समय पनि देखिन्छ। हुन त आज तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। धनागमका क्षेत्रमा देखिएका विविध चुनौती र समस्यालाई हल गर्न सक्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। बडो तपाईहरूले परिश्रम गर्न सक्नुहुन्छ, बडो मेहनत गर्न सक्नुहुन्छ भन्ने समय हो। रोकिएको पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिन्छ। आजको दिनमा काम गर्नुपर्छ तर अलि छिटो तरिकाले काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। जस्तै पछि हुने कुनै पनि समस्यालाई देखेर तपाईहरूले अहिले कामलाई सिद्ध्याउनु पर्ने भन्ने सोच राख्न सक्ने खालको समय पनि देखिन्छ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा विशेष सक्रिय रहनुभयो भनेपछि तपाईहरूलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिन्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा अवसर प्राप्तिका लागि सङ्घर्ष गर्नेलाई राम्रो समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू कला साहित्य आदि क्षेत्रमा हुनुहुन्छ अथवा मनोरञ्जन आदि क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय देखिन्छ। तपाईहरू कृषि पशु पालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकालाई नराम्रो समय होइन, एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिन्छ। दम्पतिका बीचमा पनि केही मनमुटावका स्थितिलाई सुधार गरौँ भन्ने यो प्रकारको भाव आउँछ र तपाईहरूले सम्बन्धलाई स्थापित गर्न सक्नुहुनेछ। रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। विद्यार्थीवर्गका लागि पनि उत्तम भाग्यबलको समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफ्नो सोच फराकिलो राख्ने समय देखिन्छ। कुल कुटुम्ब आदिसँग घोलमिल हुनुपर्ने खालको समय रहेको छ। फाइदा प्राप्तिका लागि अरू तपाईहरूप्रति झुकाव राख्न सक्छन्, तर तपाईहरूले उनीहरूको कुरालाई बुझ्न सक्नुहुन्छ र आफू बच्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्ने खालको समय पनि देखिन्छ। आज मुखमा चन्द्रमाको प्रभाव रहने दिन हो। कुनै पनि झै झमेला झगडा आदिबाट बच्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिका विभिन्न समस्यालाई तपाईहरुले हल गर्न सक्ने खालको समय पनि देखिएको छ। तपाईहरुले कुनै पनि समस्याको पछाडि भाग्नुभन्दा पनि समस्याको समाधान गर्नै पर्छ भन्ने यो भाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ। विलासिताका भावना तपाईहरुमा जागृत हुन्छ भन्ने खालको समय पनि देखिएको छ। छर छिमेकी, इष्टमित्र, नाता गोता अथवा कुल कुटुम्ब यी सबैका समस्यामा तपाईहरू केन्द्रित हुन सक्ने खालको समय देखिन्छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आफूभन्दा टाढा भएका आफन्त, इष्टमित्र आदिको याद तपाईहरूलाई आउँछ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले सोच्दै नसोचेका अथवा चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय पनि देखिएको छ। आज तपाईहरू आफैले कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। हुन त अरू व्यक्तिलाई पनि तपाईहरूले खटाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि देखिएको छ। आज तपाईहरूले जस्तै घरायसी कामधन्दामा पनि सक्रिय रहन सक्ने खालको समय देखिन्छ। तपाईहरूमा केही जिम्मेवारी बढ्ने समय पनि रहेको छ र अरूको हक र हितका लागि आफूले खटिदिनु पर्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले अरूको महिमा गाउनु पर्ने खालको समय पनि रहन्छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्ति आदिका समस्यालाई हल गर्नुपर्ने खालको समय र उनीहरूको समस्या बुझ्नुपर्ने खालको समय पनि देखिएको छ। विशेष रूपमा आफ्नो सञ्चित धन आदिको प्रयोगबाट केही लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहन्छ र तपाईहरूले आकस्मिक केही चिजवस्तुहरू प्राप्तिको समय पनि हो। आज सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा विशेष प्रकारको ऊर्जा तपाईहरूमा आउँछ। तपाईहरूको महत्त्व पनि अरूले बुझ्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्र राम्रो देखिएको छ। व्यापार क्षेत्रमा पनि दिन राम्रै देखिन्छ। समयले साथ दिने समय हो भने शिक्षा क्षेत्रमा पनि उत्कृष्ट लाभको समय तपाईहरूका लागि देखिन्छ। आफूले त्यही अनुसार खट्ने प्रयास चाहिँ गर्नुपर्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि तपाईहरूको केही मात्रामा प्रभाव पर्ने सङ्केत देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूमा कन्फिडेन्ट पावर बन्न सक्ने खालको समय देखिन्छ। तपाईहरूले आफूले हाके ताकेका काम धन्दामा अथवा चिताएका काम धन्दामा केही लाभ लिने सङ्केत पनि देखिएको हो। आजको दिन अलि हाँस खेलपूर्ण रहन सक्छ अथवा भन्नुको मतलब तपाईहरूले कुनै पनि हाँस खेल मनोरञ्जन आदिमा ध्यान केन्द्रित गर्ने समय पनि रहन्छ। मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि देखिन्छ। पारिवारिक सुख समृद्धि मिल्नुका साथै तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्दै अघि बढ्न सक्नुहुनेछ। हुन त केही राम्रा खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। अरूको उद्धारार्थ तपाईहरु खट्नुपर्ने खालको समय पनि देखिन्छ। आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुन्छ अथवा डुबेका फसेका धनलाई आफूले उकास्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कानुनी वा प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा तपाईहरु आफू पनि खट्नुपर्छ र अरूलाई पनि आफूले केही जानेको सिकाउनु पर्ने खालको समय देखिन्छ। विजय प्राप्तिका लागि तपाईहरुले गरेको सङ्घर्ष सफल बन्ने समय देखिन्छ। मनमा दोधारको अवस्था घरिघरि चाहिँ सृजना हुन सक्छ। कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरु पर्न सक्ने खालको समय चाहिँ देखिन्छ। पारिवारिक साथ सहयोग प्राप्त हुँदै नहुने भन्ने खालको समय तपाईहरुका लागि होइन। व्यावसायिक क्षेत्रमा देखा परेका विविध चुनौती र समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको महत्त्वपूर्ण समय देखिन्छ। आजको दिनमा केही अवसरहरू प्राप्तिको समय अनि तपाईहरूले केही नयाँ प्रवृत्तिको प्रयोग गरेर अरूको मन आफूतिर लोभ्याउन सक्ने खालको समय पनि देखिएको छ। धेरै व्यक्तिहरू तपाईहरूतिर केन्द्रित हुने महत्त्वपूर्ण समय रहन्छ र आर्थिक अवस्थालाई तपाईहरूले सुधार गर्ने समय पनि हो अथवा तपाईहरू आर्थिक व्यवस्थापनका क्षेत्रमा अलि लागि पर्नुपर्छ भन्ने समय पनि देखिन्छ। पहिलेदेखि नउठेका अथवा कतै फँसेका धन, रुपैयाँ, पैसा आदिलाई सही व्यवस्थापन गर्नका लागि, मिलाउनका लागि, उठाउनका लागि आजको दिन अलि बलियो चाहिँ देखिएको छ। समाजसेवी व्यक्तिका लागि राम्रो समय हो। जनताबाट तपाईहरूले केही चाहिँ समर्थन प्राप्त गर्न सक्नुहुन्छ, नाम कमाउन सक्ने समय पनि देखिन्छ। नोकरी आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष खटेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय देखिन्छ। आज तपाईहरूले एक अर्कामा विश्वास गर्नुपर्छ, तपाईहरू जस्तै कर्मचारी वर्गले पनि भन्ने खालको समय चाहिँ देखिएको छ। अब तपाईहरूले जस्तै रातो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ अथवा रातो नभए सेतो पनि प्रयोग गर्न सक्नुहुनेछ। पूर्व दिशातिरबाट फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। भइपरि आउने विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि पशुपालन क्षेत्र राम्रो देखिएको छ अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूले केही नयाँ नयाँ तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू व्यापारी वर्गका लागि पनि केही उत्साहजनक समय देखिएको छ। रोजगार क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि उत्साहजनक समय हो भने तपाईहरू गृहिणी वर्गलाई पनि ठिकै समय छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। मेहनत गरेर अगाडि बढ्दा विशेष लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू सिंह राशि हुने महानुभावहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुले दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा समय खर्चिनुपर्छ भनेको तपाईहरुले चाहिँ अन्य समयमा भन्दा अलि बेसी अनि धेरै कठोर तरिकाले लाग्नुपर्छ, अलि धेरै खट्नुपर्छ, यसरी भन्न खोजिएको हो। पारिवारिक सर सहयोग सामान्य चाहिँ प्राप्त हुन्छ, तर आफू पूर्ण सन्तुष्ट भइँदैन कि भन्ने खालको समय देखिन्छ। हुन त आज मुख ताक्ने बानी गर्नु राम्रो हुँदैन। जे काम अगाडि आइपर्छ त्यसलाई तुरुन्त त्यो कामलाई निम्ट्याउनु राम्रो हुनेछ। तपाईहरूमा केही बाधा व्यवधान पनि आउँछ र अरूले केही बाधा व्यवधान पनि तपाईहरूलाई गराइदिन सक्नेछन्, तर बिस्तारै तपाईहरू सफल बन्न सक्नुहुन्छ। आर्थिक लगानीका क्षेत्रमा गरिएको प्रयास मेहनतले तपाईहरूलाई सफल बनाउने संकेत देखिएको छ। उपलब्धिमूलक यात्राको संकेत पनि देखिन्छ। हुन त आज नयाँ ठाउँको लगानी होइन, पुरानो ठाउँको चाहिँ लगानीमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरूले लाभ लिन सकिन्छ भनेर सोच राख्दै हुनुहुन्छ भने यो अलिक गलत हुन जान्छ। आज तपाईहरूले नयाँ ठाउँ पनि त्यस्तो रोज्नुपर्छ जुन क्षेत्रमा पहिले एकचोटि चाहिँ कुनै समयमा आफूले हात लगाएको होस् अनि त्यसमा चाहिँ तपाईहरूलाई राम्रो हुन्छ। तर जान्दै नजानेका जीवनमा कहिले पनि आइ नपरेको काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अरूको साथ लिनुहोला, अरूको सहयोग लिनुहोला, अनि चाहिँ यहाँबाट पनि सामान्य राम्रो हुन्छ भन्न खोजिएको हो। आफूले मात्रै अगाडि बढ्ने होइन कि आजको दिनमा अरूबाट केही सहयोग लिनुपर्छ, यसरी भन्न चाहिँ खोजिएको हो। केही सरसामग्रीहरू हराउन सक्ने अथवा कतै पर्ने अथवा चोरी हुन सक्ने यस्तो प्रकारको सङ्केत हो। त्यसैले आफ्ना बहुमूल्य चिजवस्तुहरूको सुरक्षा विशेष आफैले गर्नुहोला। आजको दिनमा केही चिजवस्तुहरू टुटफुटको समय पनि छ। जस्तै आफूले केही चिजवस्तुहरू प्रयोग गर्दै गर्दाखेरि त्यो चाहिँ सही प्रयोग नहुन सक्छ अनि पछि आफै पछुताउनु पर्ने अवस्था आउनेछ। आर्थिक सङ्कट निवारणका लागि तपाईहरू अलि बेसी मेसो मिलाएर काममा खट्नुपर्छ। घरिघरि तपाईहरूको मन अशान्त रहन सक्छ भन्ने खालको समय देखिन्छ। छटपटाहट तपाईहरूमा रहन्छ। कहाँ जाउँ, के गरौँ, के गर्दाखेरि चाहिँ लाभ मिल्छ भनेर भौतारिन सक्ने खालको समय तपाईहरूका लागि देखिन्छ। तपाईहरू अलिकति शरीर फुर्तिलो बनाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। अल्छी गरेर बसिरहनु राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ जस्तै सवारी साधन आदिको प्रयोग गर्दा, सवारी साधन आदि चलाउँदा, गाडी हाँक्दा, बाटो काट्दा निकै सचेत रहनुपर्ने खालको समय देखिएको छ। धेरै टाढा टाढाको यात्रामा तपाईहरू अगाडि बढ्ने महानुभावहरूले निकै सतर्क रहनुपर्ने खालको समय रहेको हो। एउटा सानो गल्तीले पनि आफूले धेरै ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। आजको दिनमा खर्चमा पनि त्यतिकै वृद्धिको सङ्केत देखिएको छ। पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरूमा भइपरि आउने विविध चुनौती र समस्याहरूमा न्यूनीकरण हुँदै आउँछ अनि तपाईहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। यसो भयो भने धेरै ठुल्ठुलो हुन सक्ने अनहुनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज सबैसँग सहकार्य गरेर काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी मिल्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरू पटक्कै आत्तिनु हुँदैन। विद्यार्थीवर्गले पनि कठोर मेहनत गर्नुपर्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 45% रहन्छ।
भर्गो कन्या राशि।
हजुरहरू कन्या राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। नयाँ नयाँ मित्रहरू तपाईहरुको जीवनमा आउने सङ्केत देखिन्छ अथवा कोही नयाँ नयाँ व्यक्तिहरूसँग केही बेर वार्तालाप गर्नुपर्ने, बोल्नुपर्ने यस्तो प्रकारको समय पनि देखिन्छ। तपाईहरूले अरूले गरेको कामलाई सम्मान गर्न सक्ने खालको समय हो, जस कारणले गर्दा अरू तपाईहरूप्रति केही न केही कृतज्ञ हुन सक्छन् भन्नुको मतलब अथवा तपाईहरूमा कृतज्ञता चाहिँ प्रकट गर्न सक्छन् भन्ने खालको समय देखिएको छ। तपाईहरूले जति पनि कृषि क्षेत्रमा संलग्न रहने महानुभाव हुनुहुन्छ भने आज बजार मूल्य प्राप्तिको समय पनि हो भने तपाईहरूले खटे अनुरूप लाभ लिने समय पनि देखिन्छ। पशुपालन क्षेत्रमा पनि तपाईहरू आकृष्ट हुन सक्ने खालको समय पनि देखिएको छ। समाज सेवाका कामबाट तपाईहरूलाई राम्रो हुन सक्छ, जस्तै अरूको उद्धारका लागि, अरूको हितका लागि खटिरहने महानुभावहरूलाई केही न केही राम्रो हुन्छ सोचमा पनि भन्ने यस्तो समय हो। मातापिता वा अभिभावक वर्गको आशीर्वचन प्राप्तिको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूका शत्रुहरू पराजित हुन सक्ने समय पनि हो, अथवा तपाईहरूलाई शत्रु नै लाग्दैनन् भन्ने समय चाहिँ होइन, तर पनि उनीहरू बिस्तारै क्रमशः तपाईहरूलाई देखिसकेपछि ब्याक सर्छन् भन्ने खालको यस्तो अवस्था हो। अरू बेला तपाईहरूलाई धेरै पीडा दिइरहेका थिए भने आज पीडा दिनका लागि 10 चोटि सोध्छन् उनीहरूले भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा ज्ञान प्राप्तिका लागि गरिएको प्रयास मेहनतमा विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि देखिन्छ। बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहने समय पनि हो। आफूले चाहिँ बौद्धिक क्षेत्रमा गरिएको प्रयास र प्रतिस्पर्धामा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ र सबैसँग सल्लाह गरेर अलि आफू काममा फाइदा लिनका लागि थोरै भए पनि सानो बनेर अघि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूका इच्छा आकांक्षाहरू आज धेरै बढ्न सक्छ भन्ने दिन पनि देखिन्छ। प्रेमी प्रेमिकाका लागि सामान्य मनमुटाव आदिको अन्त्यका लागि मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि देखिन्छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि तपाईहरूमा ऊर्जा मिल्छ, केही खुसी मिल्छ अनि काममा सफलता पनि मिल्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। तपाईहरूले दाजुभाइ, इष्टमित्र आदिसँग आफ्ना कुराहरू राख्नुपर्ने अवस्था पनि आउन सक्छ। हुन त उनीहरू घुलमिल पनि हुन रुचाउँछन् भन्ने यस्तो प्रकारको समय पनि देखिएको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा हरियो निलो यस्ता प्रकारका कलरहरू पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसो भयो भनेपछि तपाईहरूलाई अझ केही न केही काम गर्ने जोस र जागरमा वृद्धि हुन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्राले गरेको मेहनतको फल प्राप्तिको समय हो। आफू मेहनती बनेर अगाडि बढ्न सक्नुहुन्छ। आफूले जानेका केही कुरा अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो र यसो भयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने देखिन्छ। राजनीतिक क्षेत्रमा पनि तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने खालको समय हो अथवा अरूलाई चित्त बुझ्दो केही जवाफ तपाईहरूले दिन सक्नुहुन्छ। स्वास्थ्यमा केही सुधारको सङ्केत पनि देखिएको छ। यसरी हेर्दा दिन खराब छैन, मेहनत गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
लिब्रा, तुला राशि।
हजुरहरू तुला राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफन्त, इष्ट मित्र आदिसँग तपाईहरूले आफ्ना मनका कुरा राख्ने समय देखिन्छ। तपाईहरूमा पनि यस्तो प्रकारको परिस्थिति निर्माण हुन सक्ने खालको समय रहेको छ। सामाजिक क्षेत्र र नोकरीबाट तपाईहरूलाई मान सम्मान मिल्छ भन्ने समय हो अथवा तपाईहरूले धेरै व्यक्तिलाई सहयोग गर्न सक्ने खालको समय पनि देखिएको छ। जग्गा जमिन आदिको कारोबार तपाईहरूले गर्दै हुनुहुन्थ्यो भने आज अलि राहत मिल्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। राम्रो प्रतिफल प्राप्तिका लागि जमेर लाग्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरूले व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरूले हक र हितका लागि विशेष मेहनत गरेर अगाडि बढ्नुपर्छ। पेसा व्यवसायमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय देखिन्छ। उन्नति प्रगतिका केही वातावरण तपाईहरूको जीवनमा रहन्छ। आफूले काम गर्दै जाँदा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय पनि देखिन्छ अथवा हाकिम वर्ग, विशिष्ट चाहिँ कोही पनि वर्गहरूका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। राम रमाइलोमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। मान्यजन, आफन्त, कुल कुटुम्ब आदिसँग तपाईहरू केही घुलमिल हुन सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा आफूले चाहिँ जानेका कुराहरू कसैलाई सिकाउनु पर्ने, भन्नुपर्ने खालको समय पनि हो र केही खोजीमा निस्कनु पर्ने अवस्था पनि आउन सक्छ। जस्तै खोज, अनुसन्धान आदि क्षेत्रमा सक्रिय भएर काम गर्ने महानुभावहरूका लागि राम्रो समय पनि रहन्छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन्छ। सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कोही गरिब गुर्बा, दीन दुखी, असहायलाई सहयोग गर्नुभयो भने तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा जस्तै कुनै पनि न्यायिक कामहरूमा चाहिँ कसैले तपाईहरूलाई दखल दिइरहेका थिए, अप्ठ्यारो परिरहेको थियो कानुनी लडाइँ आदिका क्षेत्रमा भने आज आफ्नो गल्ती नभएको खण्डमा विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। कसैले जाल झेल गरेर तपाईहरूलाई अप्ठ्यारो पार्न खोजे तापनि आफू शुद्ध तरिकाले अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने विशेष राम्रो पनि हुन्छ, यसरी भन्न खोजिएको हो। जाल झेल गर्ने आदिको शक्ति अलिक कमजोर हुन्छ भन्ने समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिँदा राम्रो हुनेछ र तपाईहरूले विशेष लाभ पनि लिन सक्नुहुनेछ। तपाईहरू घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। शिक्षा क्षेत्रमा देखा परेको विविध विकृति, समस्या आदिलाई तपाईहरूले पनि हल गर्न सक्नुहुन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि देखिएको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिन्छ। कृषि पशुपालन क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा ध्यान त्यता मोडिन सक्छ। जति गरे पनि यो अरूको कामबाट भएन, म आफ्नै काम गर्छु भन्ने यो प्रकारको भाव तपाईहरूमा पलाउने खालको समय हो र तपाईहरूले आफूसँग भएको भौतिक चिजवस्तु आदिको सुरक्षा गरेर अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने चाहिँ देखिन्छ। धार्मिक क्षेत्रप्रति तपाईहरू आकृष्ट हुन सक्ने खालको समय पनि देखिएको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम अघि बढेर राम्रो भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू वृश्चिक राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुनेछ, श्रवण गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले गरेको सङ्घर्षले केही न केही तपाईहरुलाई चाहिँ उचाइमा पुर्याउन सक्छ भन्ने दिन पनि देखिन्छ र केही सम्भावना प्रशस्त लाभको पनि देखिएको छ। र आज परिवारजनसँगको घुलमिल निकै महत्त्वपूर्ण रहन सक्छ। यदि तपाईहरुले भेटघाटको वातावरण मिलाउनु भएको छ भने पनि राम्रो समय हो। अथवा तपाईहरु कतै प्रवास क्षेत्रमा हुनुहुन्छ र तपाईहरुले चाहिँ कुनै न कुनै हिसाबले बोलिराख्नु भएको छ भने तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिन्छ। आज पहिलेदेखि गरेका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। एउटै कामबाट दोहोरो लाभ लिन सक्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। अथवा तपाईहरुले अत्याधिक मेहनत गर्नुपर्ने अवस्था पनि सृजना हुनेछ। आज कानुनी कुनै पनि क्षेत्रमा तपाईहरु अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि नराम्रो समय होइन। तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। आज मित्रताको बन्धन कसिने समय पनि तपाईहरुका लागि देखिएको छ। आज आफूले अरूका लागि काम गरिदिनु पर्ने अवस्था पनि सृजना हुन सक्नेछ। दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्यालाई पनि हल गर्नका लागि महत्त्वपूर्ण समय तपाईहरुका लागि पनि हो, अथवा मेहनत गरिरहँदा राम्रो हुन्छ। आज तपाईहरुले चाहिँ घर परिवारका सदस्य आदिलाई केही सबक सिकाउनु पर्ने खालको समय पनि देखिएको छ। आफूले राम्रो बोलिदिनुपर्छ, राम्रो व्यवहार पनि गर्नुपर्छ अनि टाढिएका व्यक्ति पनि तपाईहरुतिर बिस्तारै केन्द्रित हुन सक्छन् भन्ने यस्तो प्रकारको समय रहन्छ। विभिन्न अवसर प्राप्तिको समय हो, जस्तै अवसरको खोजीमा निक्लने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ। केही खास लाभ तपाईहरुले लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आज सानो प्रयत्नले पनि तपाईहरुलाई चाहिँ अलिकति अगाडि बढाउन मद्दत गर्ने खालको समय पनि देखिएको छ। तपाईहरुले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव लगायतका छर छिमेकी आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि रुपैयाँ पैसा खर्च गरिदिनु पर्ने अवस्था पनि नरहला भन्न सकिन्न। आज घरिघरि मनमा ज्यादा कुरा खेले तापनि तपाईहरुले सही ठाउँमा अगाडि बढ्न सक्नुहुनेछ। पहेँलो रङको प्रयोग गर्दा तपाईहरुको शरीरमा विशेष ऊर्जामा वृद्धि हुन्छ, केही खुसी पनि मिल्छ, तपाईहरु आनन्दित पनि बन्न सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि देखिन्छ। आजको दिनमा तपाईहरुले आफूले चाहिँ जस्तै घरायसी काम धन्दा आदिमा सक्रिय रहनु भएको छ भने नराम्रो समय होइन। गृहिणी वर्गले पनि कहीँ न कहीँ आफूले घर व्यवहार मिलाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा जस्तै क्षेत्रको हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्र राम्रै देखिएको छ। तपाईहरुले गरेको मेहनतको फल मिल्ने देखिन्छ। तपाईहरुले जस्तै सेयर मार्केटसँग सम्बन्धित केही चासो राख्दै हुनुहुन्थ्यो भने आजको समय केही राम्रो पनि देखिन्छ। तपाईहरु प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जस्तै शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, उत्तम भाग्यबलको समय हो। अझ मेहनत चाहिँ गरेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
हजुरहरू धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। विशेष आफ्नो भन्दा पनि अरूको काम धन्दामा समय व्यतीत हुन सक्ने खालको समय हो। अब के बुझ्नुपर्छ भने आजको दिनमा आफूले लाभ प्राप्तिका लागि आफ्नै बलबुतामा आफ्ना कार्यक्षेत्रमा बेलैमा खट्नु नै तपाईहरुका लागि बुद्धिमानी हुनेछ। आ एकछिनबाट काम गरौँला भनेर सास नलाग्दा यो असर तपाईहरुलाई नै पर्न सक्छ भन्ने यस्तो अवस्था पनि देखिएको छ। सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। सवारी साधन आदिको प्रयोग गर्दा विशेष तपाईहरुले सही प्रयोग गर्नुपर्छ। आजको दिनमा सचेतता अपनाउनुपर्छ भन्ने यस्तो प्रकारको समय देखिन्छ। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय हो, तर आज धेरै वचन अरूबाट सुन्नुपर्ने अवस्था देखिएको छ। चोटपटक तपाईहरुले जोगिनुपर्छ भन्ने खालको समय पनि देखिन्छ। आजको दिनमा धारिला हात हतियारदेखि लिएर हरेक कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्नेछ। व्यावहारिक बन्नुपर्छ। आज गर्नै पर्ने काममा तपाईहरु बेलैमा खटेर अगाडि बढ्नु राम्रो हुनेछ। कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। लगनशीलता तपाईहरुले देखाउनु पर्नेछ। आफूले गरेको कामबाट अरूलाई पनि केही फाइदा मिल्छ भन्ने खालको समय हो अथवा फाइदा लिन खोज्ने व्यक्तिहरू तपाईहरुको नजिकमा आउन सक्छन् भन्ने खालको समय पनि देखिन्छ। दीर्घकालिक योजना कार्यान्वयन गर्नका लागि अथवा नयाँ नयाँ कामहरूमा अगाडि बढ्नका लागि आज त्यति राम्रो समय तपाईहरुका लागि होइन। दूरगामी प्रतिफल प्राप्तिका लागि कुनै पनि क्षेत्रमा तपाईहरु ज्यादा खट्नुपर्ने खालको समय पनि देखिन्छ। आजको दिनमा उपलब्धिमूलक काममा विशेष सक्रिय रहनुपर्नेछ। भौतिक चिजवस्तु आदिको प्रयोग गर्दा अलि बेसी ज्यादा सतर्क रहने महानुभावहरूलाई राम्रो हुन्छ। केही अप्रिय घटना नघट्ला भन्न सकिन्न। सानो हेलचक्राइले पनि तपाईहरू अप्ठ्यारोमा पर्न सक्ने खालको संकेत देखिएको छ। आज तपाईहरूले अलिकति रोग, ऋण र शत्रुबाट बच्नुपर्ने समय पनि हो। कोही शत्रुहरूले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छन्, तपाईहरूलाई समस्यामा पार्न सक्छन्। हो यस्ता उस्ता कुराहरूबाट विशेष ध्यान पुर्याउनुपर्छ। ध्वाँसे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। यसो भयो भने विभिन्न अनहोनीबाट बच्न सक्नुहुन्छ अथवा पहेँलो, सेतो यस्ता प्रकारका कलरको पनि तपाईहरूले प्रयोग गर्न सक्नुहुनेछ। आज तपाईहरूले उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो हो। विभिन्न चुनौती तपाईहरूको जीवनमा आइरहेको छ भने त्यसलाई कन्ट्रोल गर्न सक्ने यो चाहिँ केही न केही बुद्धि तपाईहरूमा आउँछ भन्ने अवस्था पनि रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कुनै पनि रोजगार क्षेत्रमा हुनुहुन्छ, खटिराख्नु भएको छ भने आज अलि बेसी ज्यादा तपाईहरू जोगिनुपर्छ। जस्तै शत्रु लाग्छन्, तपाईहरूलाई चाहिँ राम्रै काम गर्दाखेरि पनि केही आरोप लगाइदिन सक्छन् भन्ने यस्तो अवस्था रहनेछ। कृषि, पशु पालन आदि क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। वैदेशिक क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्ने खालको समय देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरूले प्रतिष्ठा कमाउन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि आजको दिनमा अलि बोलाइमा होस पुर्याउनुपर्छ र तपाईहरूले प्रतिष्ठा कमाउँदै गर्दाखेरि पनि शत्रुहरूबाट चाहिँ बच्नुपर्छ। विद्यार्थीवर्गका लागि आज अलि न्यून भाग्यबलको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, सहयोगी राशि मेष, इष्ट देव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरव आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 50% रहन्छ।
क्याप्रिकन, मकर राशि।
हजुरहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष सचेत र सतर्कताका साथमा आफ्ना दैनिक कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले जस्तै कार्यक्षेत्रमा अलिकति सहज तरिकाले अगाडि बढौँ भनेर खोज्नुहुन्छ, तर केही तगारो ल्याइदिने व्यक्तिहरू चाहिँ हुन्छन्। आफूले विभिन्न चुनौतीहरू पन्साउँदै अगाडि बढ्न सक्नुहुनेछ। लामो समयदेखि देखिएका विविध समस्यालाई हल गरेर अगाडि बढ्न सक्ने खालको महत्त्वपूर्ण समय पनि हो भने दाम्पत्य जीवनलाई सुखद बनाउन सक्ने खालको समय पनि देखिन्छ। तपाईहरू समृद्धशाली बन्न सक्ने खालको समय पनि रहेको छ। आम्दानी बढाउनका लागि आफूले केही धन रुपैयाँ पैसा आदिको चाहिँ सही परिचालन गर्नुपर्ने खालको समय पनि रहन्छ। सवारी साधन आदि प्राप्तिका लागि अथवा कुनै पनि भौतिक चिजवस्तु प्राप्तिका लागि नराम्रो समय होइन। कतै राम रमाइलोमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने खालको समय पनि रहेको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्तिका लागि राम्रो समय हो भने मिष्ठान्न भोजनको समय पनि हो अथवा तपाईहरुले खानपानमा चाहिँ केही न केही सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्ने समय रहेको छ। तपाईहरुको मन फुरुङ्ग रहन सक्छ भन्ने खालको समय पनि देखिन्छ। धार्मिक क्षेत्रप्रति दिलचस्पी रहन्छ अथवा धार्मिक क्षेत्रमा तपाईहरुको चासो रहन्छ। आज शुभ माङ्गलिक कार्यप्रति तपाईहरुको ध्यान रहन सक्ने खालको समय पनि देखिन्छ अथवा शुभ माङ्गलिक कार्य काहीँ भइरहेको छ भने त्यहाँनिर सहभागी हुन मन लाग्नेछ। आजको दिनमा तपाईहरुले जति मन प्रसन्न बनाएर काममा अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले सुन्तले रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि राम्रो हुन्छ, केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा आफूभन्दा अग्रज व्यक्ति आदिबाट तपाईहरुलाई केही राम्रो हुन्छ, सम्मान मिल्छ भन्ने खालको समय पनि देखिएको छ। हजुरहरू जति चाहिँ धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु कोही प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज व्यापारिक लगानीका लागि आफूले चालिएका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा शिक्षा क्षेत्रमा विशेष तपाईहरुले ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। आज राजनीतिक प्रभाव तपाईहरुमा पर्छ भन्ने खालको समय पनि देखिएको छ। कृषि पशु पालन क्षेत्रमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि चाहिँ जस्तै तपाईहरुले काहीँ चित्त नबुझेका कुराहरू स्पष्ट रूपमा राख्ने प्रयास गर्नुपर्छ भन्ने यो समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले जस्तै कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिने समय हो, उत्तम भाग्यबलको समय हो भने विद्यार्थीवर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। विशेष तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै कतै घर बाहिरका काममा अथवा घरभित्रका काममा गृहिणीवर्गले दुवैतिर मेहनत गर्नुपर्ने समय पनि हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिलिरहेको अवस्था हो। आजको दिनमा तपाईहरुले चाहिँ विशेष आफ्ना महत्त्वपूर्ण काममा अगाडि बढ्ने समय पनि हो भने स्रोत साधन जुटाउन सक्नुहुनेछ। काम गर्नका लागि केही रकमको आवश्यकता पर्नेछ, त्यो रकम तपाईहरुले जुटाउन सक्ने समय पनि रहन्छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा आफू खटेर डटेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले देखाएको केही न केही सौहार्दता व्यवहारले गर्दा अरू व्यक्तिहरू तपाईहरुतिर केन्द्रित हुन सक्छन् भन्ने खालको समय हो। तपाईहरुले सही राम्रो सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि हो भने आफूले आफैलाई कमजोर बनाउनु हुँदैन भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आज अरूको पछाडि दौडिने भन्दा पनि आफू आफ्नो कामको पछाडि दौडिनु राम्रो हुनेछ। पुराना समस्याहरूबाट तपाईहरुले छुटकारा प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले अरूलाई प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। स्वास्थ्यमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। स्वास्थ्य आफ्नै काबुमा राख्न सक्ने समय पनि हो भने नयाँ नयाँ केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरुले घर परिवारका समस्यालाई हल गर्नुपर्छ। ज्यादा तर्क वितर्क गरिरहनु राम्रो हुँदैन भन्ने समय हो। हुन त तार्किक क्षमतामा केही वृद्धिको संकेत पनि देखिन्छ। प्रतिस्पर्धा तपाईहरुमा विशेष हुन्छ भन्ने खालको समय पनि रहन्छ। आज अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। विशेष तपाईहरुले आफ्नो कार्य क्षेत्रमा चाहिँ खटेर अगाडि बढिरहँदा तपाईहरुलाई केही चित्त पनि बुझ्न सक्छ भन्ने खालको समय पनि हो। संयमता अपनाउनु राम्रो हुन्छ। राम रमाइलोमा विशेष तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। पुराना समस्याहरूलाई तपाईहरुले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज निलो रङको प्रयोग गर्दै तपाईहरुले काम धन्दा आदिमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरुले आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो देखिन्छ। भन्नुको मतलब तपाईहरु स्वदेशबाट विदेश जान चाहने महानुभावहरूले कतै चाहिँ एप्लाईहरू गर्दै हुनुहुन्छ भने मेहनतीका लागि नराम्रो समय त होइन, तर अलिकति केही चुनौती चाहिँ आउँछ, थोरै ढिलासुस्ती होला, तर तपाईहरु प्रवास क्षेत्रमै रहनेका लागि चाहिँ राम्रो समय रहन्छ। तपाईहरुको मेहनतको फल मिल्छ भन्ने समय हो। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरुमा राजनैतिक प्रभाव पर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा सामाजिक क्षेत्रप्रति तपाईहरुको उत्तरदायित्व रहन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले केही मेहनत गर्न सक्नुहुन्छ, केही खुसी तपाईहरुलाई मिल्छ भन्ने खालको समय पनि देखिएको छ। शिक्षा प्राप्तिका लागि राम्रो समय हो, यसरी बुझ्नुहोला। र गृहिणी वर्गलाई पनि राम्रो समय छ। दम्पतिलाई, प्रेमी प्रेमिकालाई पनि बेलुकाको समयमा यसो रिस रागमा कन्ट्रोल गर्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, तपाईहरुलाई पुरा जानकारी दिइनेछ, श्रवण गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले विशेष बुद्धिको प्रयोग गर्न सक्ने समय भन्नुको मतलब तपाईहरुले जति बुद्धि लगाएर काम गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। अरू बेला तपाईहरुको दिमागले काम नगरिरहेको अवस्था हुन्थ्यो भने आजको दिनमा अलिकति तपाईहरुको माइन्ड एक्टिभ हुन सक्छ, जसले गर्दा तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरुले सबैलाई सकेको साथ र सहयोग दिन सक्नुहुनेछ। जोस र जागरमा वृद्धि हुँदै जानेछ। सामाजिक काममा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। मन प्रसन्न बनाएर अगाडि बढ्न सक्ने खालको समय रहनेछ। तपाईहरुमा आफ्नो क्षमताको कदर हुन्छ भन्ने खालको समय पनि रहन्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। तपाईहरूले आजको दिनमा दैनिक हाँके ताकेका काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। सन्तति वर्ग आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। दाजुभाइ, इष्टमित्र आदिबाट तपाईहरूलाई केही राम्रो हुन्छ। उन्नति प्रगतिका केही समाचारहरू सुन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। बौद्धिक क्रियाकलापमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरुमा केही न केही सामाजिक क्षेत्रप्रतिको उत्तरदायित्व बढ्छ भन्ने खालको समय पनि रहन्छ। लेखन, प्रकाशन, ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको छ। प्राविधिक काममा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सृजनात्मक सफलता तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। साथीहरूसँग बसेर केही भलाकुसारी गर्न सक्नुहुन्छ। आज केही साथीहरूसँग घुलमिल पनि हुन सक्नुहुन्छ भन्ने समय पनि हो। र तार्किक क्षमतामा वृद्धि हुन्छ। जस्तै बौद्धिक क्षमतामा वृद्धि हुने भएका कारणले नै तार्किक क्षमतामा वृद्धि हुन सक्छ, यसरी भन्न खोजिएको हो। तपाईहरू अलि व्यावसायिक बन्नुपर्छ, अलि तपाईहरूले चाहिँ मेहनती बन्ने, व्यावहारिक बन्ने, यसरी अगाडि बढ्नु भयो भने जो कोहीले पनि तपाईहरूलाई औँला उठाइरहेका थिए भने व्यवहारले उनीहरूलाई सबक सिकाइदिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। परिवारमा तपाईहरूमा आत्मीयता भाव झल्किन्छ भन्ने यस्तो अवस्था पनि देखिन्छ। मित्रवर्ग आदिबाट केही साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज सुधारोन्मुख समय तपाईहरूको कार्यक्षेत्रमा देखिएको छ। तपाईहरूले हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने यस्तो अवस्था रहन्छ भने पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ, खुसी मिल्छ भन्ने यस्तो अवस्था देखिएको छ। आज जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जानेछ। क्षेत्रगत हिसाबमा रोजगार क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ। कृषि क्षेत्रमा पनि तपाईहरूले विशेष मेहनत पुर्याउने समय हो भने तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा हुनुहुन्छ, खुसी मिल्छ, आनन्दित तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरू घरभन्दा टाढा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि अरूको कामबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। आज राजनीतिक प्रभाव तपाईहरूमा पनि रहनेछ भने स्वास्थ्यगत हिसाबमा अलिकति केही सुधारको सङ्केत पनि देखिएको छ। आफूले जति मेहनत गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि विशेष सफलताको योग बनेको दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ। सबैको दिन शुभ रहोस्। धन्यवाद।